यो निर्मल निवासभन्दा अलिकति पर कान्ति बाल अस्पतालनिरको एरिया हो। यहाँ पुलिस तीन तहमा राखिएको छ। अहिलेको गणतन्त्रको सरकार कति त्रसित भएको रहेछ भन्ने कुरा यहाँ देखिन्छ। यसपछि तीन तहको सेक्युरिटी यहाँ छ, ब्यारिकेड राखेको छ, निषेधित क्षेत्र लेखिएको छ। त्यसबाहेक यहाँपट्टि पुलिसको यो पानीको फोहरा राखिएको छ र त्यसपछि यहाँनिर यो भैरवनाथ गढको ठ्याक्कै अगाडि पनि ठुलो सङ्ख्यामा पुलिसहरू तैनात गरिएको छ। ठुलो सङ्ख्यामा पुलिसहरू तैनात गरेको छ भने एउटा नेपाली नागरिकबाट पनि सुरक्षित छैनन् जनताबाट निर्वाचित प्रतिनिधिहरू भन्ने हो भने यिनीहरूले अब सत्तामा बसिरहन उपयुक्त पनि हुँदैन र सत्ता तुरुन्तै गोलमेज सम्मेलन गरेर महाराज धिराजलाई गद्दीमा आसन गराएर राष्ट्राध्यक्षको रूपमा स्वीकारेर त्यसपछि गोलमेज सम्मेलन गरेर र अन्तरिम सरकार बनाएर अनि निर्वाचनतिर जानुपर्ने व्यवस्था हुन्छ। ल हेर्नुहोस् दर्शकवृन्दहरू, यहाँ पनि छ निषेधित क्षेत्र। अघि मैले अघि पनि देखाएको थिएँ निषेधित क्षेत्र, उता पनि निषेधित क्षेत्र, यता पनि निषेधित क्षेत्र, तीन तह चार तहको निषेधित क्षेत्रको ब्यारिकेड छ राष्ट्रपति भवनभन्दा अगाडि। निषेधित क्षेत्रभित्र एम्बुलेन्स परेको छ। एम्बुलेन्स पनि निषेधित क्षेत्र तोडेर जान पाएको छैन। यही हो प्रजातान्त्रिक गणतान्त्रिक सरकारको अहिलेको यो प्रशासनिक व्यवस्था। जनता मरुन्, बिरामी परुन्, जनता मरुन्, यो गणतान्त्रिक व्यवस्थालाई केही मतलब छैन। ल हेर्नुहोस्, यहाँ एम्बुलेन्स पनि निषेधित क्षेत्रमा छ।
अर्को बाटो, अल्टरनेटिभ बाटो प्रयोग गर्नु होला, अल्टरनेटिभ बाटो प्रयोग गरेर गइदिनु होला।
आमा बिरामी खोजिदिनुहोस् न सर, आमा बिरामी।
यो निषेधित क्षेत्र हो।
एक्लै जान्नु न।
यो निषेधित
ए, हस्, हस्, हस्।